नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ।
र म सन्ध्या।
तपाई हामीलाई www.radiomasti.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। पर्सामा थप 22 जनामा कोरोना संक्रमण। कपिलवस्तु जिल्ला अस्पतालमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा थप 10वटा विभाग सदस्यहरूमा मनोनित। वीरगञ्जमा नेविसंघको प्रदर्शनमा झडप हुँदा 3 जना पक्राउ।
अविरल वर्षाका कारण धनगढी बजार क्षेत्र डुबानमा। बाढीले नुवाकोटका विभिन्न स्थानमा पुर्यायो क्षति।
संक्रमितको संख्या बढेसँगै आजदेखि सिन्धुली अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द। मोरङका जिल्ला न्यायाधीशलाई कोरोना संक्रमण।
सरकारद्वारा थपिए 2 दर्जन करदाता सेवा कार्यालय। अनुगमनबारे वाणिज्य र खाद्यबीच बढ्यो दूरी।
विश्वभर संक्रमितको संख्या 2 करोड नाग्यो, 7,33,000को मृत्यु।
र युरोपा फुटबलको क्वार्टर फाइनलमा आज इन्टर मिलानले बायर लेभरकुसनसँग प्रतिस्पर्धा गर्दै।
अब समाचार विस्तारमा। पर्सामा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै पर्सामा कोरोना संक्रमितको संख्या 1050 पुगेको छ। संक्रमित मध्ये 6 जना महिला छन्। गण्डक अस्पतालमा उपचारको क्रममा मृत्यु भएपछि कोरोना संक्रमण पुष्टि भएको वीरगञ्ज 15 भेरियाहीकी 45 वर्षीय महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार राति संक्रमण पुष्टि भएका मध्ये मुगु नुस फर्मामा कार्यरत 36 र 40 वर्षीय पुरुष तथा 48 वर्षीय महिला रहेका छन्। पर्साको पोखरिया नगरपालिका 1 का 52 वर्षीय पुरुष, पोखरिया अस्पतालमा कार्यरत 25 वर्षीय चिकित्सक र 23 वर्षीय पुरुष तथा 22 वर्षीय महिला स्वास्थ्यकर्मीमा पनि कोरोना देखिएको छ। छाती दुखेर PCR परीक्षण गराउन गएका वीरगञ्ज ओम आश्रम श्रीपुरका 18 वर्षीय युवक र ज्वरो आएर PCR परीक्षण गराएका वीरगञ्ज 2 छपकैयाका 30 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। यस्तै गण्डकी प्रदेशमा पनि 8 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा भएको परीक्षणबाट 5 जिल्लाका 8 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य निर्देशनालयका अनुसार थपिएका 8 जना मध्ये नवलपरासी बर्दघाट सुस्तापूर्वको गैडाकोटका 32-37 वर्षका महिला र पुरुष, कास्कीको पोखरा महानगरपालिका 37 र 40 वर्षका पुरुष र महिला रहेका छन्। यस्तै तनहुँको भानु र बन्दीपुरका 34 वर्षमा 2 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकीमा संक्रमितको संख्या 1620 पुगेको छ भने 1470 जना डिस्चार्ज भइसकेका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले थप 10वटा विभागहरूमा प्रमुख, उपप्रमुख, सचिव र सदस्यहरू मनोनित गरेका छन्। सभापति देउवाले कांग्रेसको विधान 2017 को धारा 25 बमोजिम मनोनित गरेको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। कांग्रेसले विधान संशोधन गरेर विभागहरूको संख्या 47 पुर्याएको छ। कतिपय विभागहरूको प्रमुखमा पुरानै अनुहारहरू दोहोरिएका छन्। संगठन विभाग प्रमुखको जिम्मा गोपालमान श्रेष्ठलाई दिएको छ। सचिवमा झापाका विनय कुमार विश्वकर्मा तोकिएका छन्। संगठन विभाग 41 सदस्यीय छ। शिक्षा विभागको प्रमुखमा हरिप्रसाद नेपाल, उपप्रमुखमा चितवनका शेषनाथ अधिकारी र सचिवमा कास्कीका डाक्टर कृष्णप्रसाद पौडेल तोकिएका छन्। शिक्षा विभाग 40 सदस्यीय छ। कांग्रेस सभापति देउवाले यातायात व्यवसाय समन्वय विभागको जिम्मा महेन्द्र यादवलाई दिएका छन्। 41 सदस्यीय सो विभागको उपप्रमुख वा सचिव भने तोकिएको छैन। यसैगरी मुस्लिम विभागको प्रमुखमा फरमुहाल मन्सुर छन्। सचिव बाराका परवेज अन्सारी तोकिएका छन्। मुस्लिम विभाग 38 सदस्यीय छ। तराई मधेस समन्वय विभाग प्रमुखको जिम्मेवारी अजय कुमार चौरासियाले पाएका छन्। यसको उपप्रमुखमा सप्तरीका श्रीपत राउत र सचिवमा पर्साका रामनारायण प्रसाद कुर्मी छन्। संघीय मामिला तथा प्रदेश समन्वय विभागको प्रमुखको जिम्मेवारी रमेश रिजालले पाएका छन्। यो विभागमा पनि उपप्रमुख र सचिव तोकिएको छैन। वन वातावरण तथा विपद व्यवस्थापन विभागको प्रमुख अम्बिका बस्नेत बनेकी छिन्। 39 सदस्य रहेको यो विभागमा पनि उपप्रमुख र सचिव तोकिएको छैन।
निषेधाज्ञा उल्लङ्घन गर्दै नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले पर्सामा जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गर्दा प्रहरीसँग झडप भएको छ। प्रहरीले नेवी संघका विकास तिवारी, शेख हजारा र मनोज शाहलाई पक्राउ गरिएको छ। जिल्ला प्रशासन कार्यालयको गेट अगाडि केही बेर नेवी संघ कार्यकर्ता र प्रहरीबीच झडप भएको थियो। वीरगञ्जमा सर्वसाधारणले उपचार नपाएर मर्नु परेको भन्दै नेवी संघले 6 बुँदे माग राखेर धरना दिएको थियो। नारायणी अस्पताललाई जनरल सेवा सुविधा सहित सर्वसाधारणलाई खुल्ला गर्नुपर्ने, अस्पतालहरूले भर्ना नगर्दा उपचार नपाएर मृत्यु भएका परिवारलाई न्याय तथा उचित क्षतिपूर्ति दिनुपर्ने, दोषी अस्पताललाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने, कोरोना महामारीका कारण कमाई गर्न नसक्ने गरिब तथा सर्वसाधारणलाई राहतको व्यवस्था गर्नुपर्ने र कोरोनाको भयावह स्थितिलाई सामान्य बनाउन उचित स्वास्थ्य सामग्री, चिकित्सक सेवा सुविधाको व्यवस्था गर्नुपर्ने नेवी संघको माग रहेको छ। प्रशासन कार्यालय मार्फत स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाउने तयारी गरे पनि उनीहरूले प्रमुख जिल्ला अधिकारीसँग समय भने नलिएका प्रशासन कार्यालयले जानकारी दिएको छ। पर्साका प्रहरी प्रवक्ता डीएसपी मनोजित कुँवरले जिल्ला प्रशासन कार्यालय घेराउ गर्न गएका समूहका 3 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्दै ठूलो संख्यामा भेला भएकोले उनीहरूलाई तितर बितर बनाउन लाठीचार्ज पनि गरेको उनले जानकारी दिएका छन्। स्वाब परीक्षण रिपोर्ट नआएसम्म अति आवश्यक इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द रहनेछन्। आइतबार अस्पतालका एक नर्सिङ कर्मचारी, एक ल्याबका कर्मचारी, एक्सरे र ओपीडीमा काम गर्ने कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म कपिलवस्तुमा जिल्ला अस्पतालमा कार्यरत 6 जना स्वास्थ्य कर्मीमा कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएका छन्।
गैरातीदेखिको अविरल वर्षाका कारण धनगढी बजार क्षेत्र डुबानमा परेको छ। पानी निकासको उचित व्यवस्थापन हुन नसक्दा बजारका क्षेत्रका 4वटा कच्ची घर डुबानमा परी क्षति गरेको जिल्ला प्रहरी कार्यालयका सहप्रवक्ता हिक्मत थापाले जानकारी दिएका छन्। क्याम्पस चोकमा रहेका उक्त घरहरू पूर्ण रूपमा डुबानमा परेपछि क्षति पुर्याएको थापाले बताएका छन्। क्षतिको यकिन विवरण भने आउन बाँकी रहेको उनले बताएका छन्। प्रभावित घर परिवारलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले उद्धार गरिरहेको बताएका छन्। भारी वर्षाकै कारण सडक खण्ड डुबानमा परेपछि सर्वसाधारणलाई आवतजावतमा समस्या भइरहेको छ। अविरल वर्षाका कारण धनगढी मात्र नभई प्रदेशका नदी महाकाली र सेतीमा पानीको बहाव अत्याधिक बढेकाले आसपासका स्थानीयहरू त्रसित भएका छन्।
होटलमा काम लगाइदिने भन्दै एक किशोरीमाथि बलात्कार गरिएको छ। 15 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा सल्यानको शारदा नगरपालिका 1 श्रीनगर निवासी 45 वर्षीय हिमराज बुढाथोकीलाई प्रहरीले पक्राउ गरिएको हो। आर्थिक अवस्था कमजोर भएकी सो बालिकाका बुबासँग श्रावण 23 गते छोरीलाई श्रीनगरमा सञ्चालन रहेको रोयल गेस्ट हाउसमा काम लगाइदिन्छु भनी घरबाटै लिएर आएको र होटलमा नलगी चल्ला फर्ममा जाम भन्दै भगवती खोलाको जंगलमा लगी बलात्कार गरेको पीडित बालिकाले जानकारी दिएकी छिन्। मासिक 3000 रुपैयाँमा होटलमा सरसफाईको कामका लागि मानसिक सन्तुलन सुस्त रहेका बुवासँग स्वीकृति लिए पनि आफूले जान नमानेपछि जबरजस्ती घरबाट लगेको बालिकाको आरोप रहेको छ। पीडितको बुवा सुस्त श्रवण भएका कारण रोहबरमा पीडित पक्षले जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गराएका छन्। जिल्ला अस्पताल सल्यानमा पीडित बालिकाको स्वास्थ्य परीक्षण श्रावण 24 गते भएको अस्पतालका निमित्त प्रमुख भीमकान्त जैसीले जानकारी दिएका छन्। आरोपितलाई हिरासतमा राखी घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख डीएसपी डेकेन्द्र खतिवड़ाले जानकारी दिएका छन्।
संक्रमितको संख्या बढेसँगै सोमबारबाट सिन्धुली अस्पतालका आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। अस्पतालकै कर्मचारीका बाबुमा कोरोना देखिएपछि आपतकालीन बाहेकका सेवा बन्द गरेर कन्ट्याक्ट ट्रेसिङ गर्न थालिएको अस्पतालका व्यवस्थापक विमल कुमार श्रेष्ठले बताएका छन्। आइतबार वन तथा पर्यावरण गण रानीबासकी 4 सैनिक सहित 7 जनामा कोरोना पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख जितेन्द्र शाहका अनुसार अन्य संक्रमितमा 3 पाटन गाउँपालिका 4 सिन्धुली माई र कमला माई 9 का एक एक जना छन्। तीमध्ये एकजना जिल्ला अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीका बाबु हुन् भने अन्य 2 जना भारतबाट फर्किएर क्वारेन्टिनमा रहेका हुन्। यी सहित अहिलेसम्म सिन्धुलीमा 32 जनामा कोरोना पोजिटिभ देखिएको छ। 22 जना उपचारपछि घर फर्किएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ।
अविरल वर्षासँगै आएको बाढीले नुवाकोटका विभिन्न स्थानमा क्षति पुर्याएको छ। विदुर नगरपालिकाको वडा नम्बर 6 स्थित खहरे खोलामा आएको बाढीले कृषि सडकको पुल जोखिममा पारेको छ। बाढीले पुलसँगैका घरहरूमा पनि जोखिम बढाएको स्थानीय प्रशान्त आचार्यले जानकारी दिएका छन्। बाढी पस्दा स्थानीयको खेत बगाएको छ भने 4 घर जोखिममा परेका छन्। कृषि सडकै द्वारे खोलामा पहिरो जाँदा सवारी आवागमनमा ठप्प भएको छ। यस्तै विदुर नगरपालिकाको वडा नम्बर 3 र 6 को चैनपुरमा पनि पहिरोले 3 घर जोखिममा परेका छन्। पहिरोले घर जोखिममा परेपछि स्थानीयले घरभित्रका सामान सुरक्षित स्थानमा सारेका छन्। पहिरोले विदुर नगरपालिकाको वडा नम्बर 3 का विभिन्न ठाउँ र तारकेश्वर गाउँपालिकाको तल्लो क्षेत्रको सवारी सम्पर्क समेत विच्छेद भएको छ।
जिल्ला अदालत मोरङका एकजना न्यायाधीशलाई कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार 4 जनाको स्वाब संकलन गर्दा एकजना न्यायाधीशमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। न्यायाधीशलाई कोरोना संक्रमण देखिएपछि गरिएको सूचना अधिकारी युवराज पौडेलले जानकारी दिएका छन्। कन्ट्र्याक्ट ट्रेसिङमा रहेका 40 जनाको स्वाब संकलन गर्ने तयारी भइरहेको उनले बताएका छन्। विराटनगरको नोबल मेडिकल कलेजमा थप 2 जना स्वास्थ्यकर्मीको कोरोना रिपोर्ट पोजिटिभ आएको छ। कलेजका प्रबन्धक नारायण दाहालका अनुसार सोमबार एकजना डाक्टर र एकजना नर्सको कोरोना रिपोर्ट पोजिटिभ आएको हो। यससँगै नोबल मेडिकल कलेजमा कोरोना संक्रमित स्वास्थ्यकर्मीको संख्या 4 पुगेको छ। शनिबार नोबलका 2 जना चिकित्सकमा कोरोना संक्रमण देखिएको थियो। कोरोना संक्रमित चिकित्सकलाई अस्पतालले नै आफ्नै आइसोलेसनमा राखिएको दाहालले जानकारी दिएका छन्।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिनिधित्व नेकपाका जुम्ला जिल्ला सेक्रेटरी सहित 3 जनालाई पक्राउ परेका छन्। प्रहरीले जिल्ला सेक्रेटरी राजबहादुर बाम सहित 3 जनालाई पक्राउ गरेको हो। तिलागुफा गाउँपालिका 7 घोडे गाउँबाट चन्दा असुल्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा मुगुको सोरु गाउँपालिका 6 का जुम्ला सेक्रेटरी भाम सहित जुम्लाको हिमा गाउँपालिका 7 धाचुनन्द तिरुवा र सोही ठाउँका सपना बुढा रहेका छन्। उनीहरूका साथबाट चन्दा असुलेको ठेली 1 थान, सदस्यता फारम ठेली 1 थान, केही किताबहरू, ठेकेदार र स्थानीय तहका जनप्रतिनिधिहरूको नामावली समेत बरामद गरिएको एसएसपी बास्तोलाले जानकारी दिएका छन्। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्राम। आयुर्वेदद्वारा जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमितको संख्या सोमबार यो समाचार तयार पार्दासम्म 2,16,00,326 पुगेको वर्ल्डोमिटरले जनाएको छ। एकै दिन 2,19,353 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 4,783 जनाको कोरोना संक्रमणबाटै मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 7,33,592 पुगेको छ। 1,28,92,074 जना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरसकै संक्रमणबाट युरोपियन मुलुकहरूमा 2,06,139 जनाको मृत्यु भएको छ। 30,35,997 जना संक्रमित भएकोमा 18,24,571 जना संक्रमण मुक्त भएका छन्। उत्तर अमेरिकी मुलुकहरूमा 2,34,523 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 61,15,771 पुगेको छ। त्यसमध्ये 32,60,438 जना संक्रमण मुक्त भएका छन्। यस्तै एसियाली मुलुकहरूमा 1,09,600 जनाको मृत्यु भएको छ। 50,39,746 जना संक्रमित भएकोमा 38,10,813 जना संक्रमण मुक्त भएका छन्। दक्षिण अमेरिकी मुलुकहरूमा 1,59,448 जनाको मृत्यु भएको छ। 47,42,448 जना संक्रमित भएकोमा 32,40,884 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै अस्ट्रेलिया सहित ओसियानाका मुलुकहरूमा 412 जनाको मृत्यु भएको छ। 22,986 जना संक्रमित भएकोमा 13,240 जना संक्रमण मुक्त भएका छन्।
भारतको राजस्थानमा पाकिस्तानबाट आएका एकै परिवारका 11 जनाको शव भेटिएको छ। जोधपुर जिल्लाको धेचु थाना क्षेत्रको खेतमा उनीहरूको शव भेटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानबाट आएका मध्ये एकजना जीवितै भेटिएका छन्। घटनास्थलबाट कीटनाशक औषधि भेटिएकोले ज्यान जानुको कारण पारिवारिक झगडा हुन सक्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। 11 जनाको शव खेतमा भेटिएपछि प्रहरीले अनुसन्धान थालेको छ। झण्डै 8 वर्ष पहिले पाकिस्तानको सिन्ध प्रान्तबाट आएका उनीहरू आदिवासी भिल समुदायका हुन्। परिवारले खेत भाडामा लिएर खेती गर्दै आएका थिए। ज्यान जानुको कारण थाहा पाउन फोरेन्सिक एक्सपर्टको सहयोग लिएको प्रहरीले जनाएको छ। पाकिस्तानबाट शरणको खोजी गर्दै आएको यो परिवारले भारतमा नागरिकताका लागि अपील गर्दै आएको स्थानीय अगुवाले जानकारी दिएका छन्।
नाइजरमा 6 जना फ्रान्सेली नागरिकको हत्या भएको समाचारमा जनाइएको छ। ती मारिएका नागरिक फ्रान्सका सहायककर्मी भएको बताइएको छ। प्राप्त समाचारमा जनाइए अनुसार नाइजरको नियामीबाट करिब 65 किलोमिटर टाढा रहेको कोरे भन्ने ठाउँमा ती फ्रान्सेली नागरिकको हत्या भएको हो। उनीहरू सहायता कार्यका लागि त्यहाँ पुगेका थिए। उनीहरूलाई बन्दुकधारीहरूले हत्या गरेको बताइएको छ। यस विषयमा भने विस्तृत विवरण आएको छैन। ती सहायककर्मीहरूले अन्तर्राष्ट्रिय सहायता समूह एटिसिडिआईमा काम गर्ने गरेका थिए। सोही समूहका ती सहायककर्मीहरूलाई लक्ष्य गरेर बन्दुकधारीहरूले हमला गरेको प्रारम्भिक सूचनामा जनाइएको छ। आफ्ना ती नागरिक नाइजरमा मारिएको फ्रान्स सरकारले पनि पुष्टि गरेको छ। उनीहरू आइतबार मारिएका फ्रान्सेली राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसअघि यो समाचार अल जाजिरा टिभीले पनि दिएको थियो। उनीहरू किन मारिएका हुन् र कसले हत्या गरेको हो भन्ने बारेमा भने अझै खुलेको छैन।